यो चतुर्थ अध्याय शुभारम्भ हुँदैछ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू हुनुहुन्छ। उहाँले वेदव्यासका परम शिष्य हुनुहुन्थ्यो वेदव्यास। वेदव्यासका शिष्य सुतजी हैन, सुतजीसँग शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभएछ? शुकदेव स्वामीको उत्पत्ति कसरी भयो? यस्तो प्रश्न राख्नु। शुकदेव स्वामी वेदव्यासका छोरा कसरी जन्मनुभयो शुकदेव, यस्तो प्रश्न गर्नुभएको छ। कथम वा कीदृशेन पठितम सुसंहिता, कसरी वेदव्याससँग यो देवी भागवत पढ्नुभयो, स्वाध्याय कसरी गर्नुभयो? उहाँ त अयोनिज हो, हामी जस्तो, हाम्रो जस्तो जन्म होइन अरे शुकदेवजीको। तथा चारणीज कुमान अरणीबाट पैदा हुनुभएको हो। अग्नि मन्थन गर्दाखेरि अरणी हुन्छ, त्यस्तो अरणी मन्थनबाट पैदा हुनेलाई अयोनिज भनिन्छ। गर्भयोगी सुत पूर्वम सुको नाम महातपा कथम चपट्यम तेन पुराणम बहुविस्तरम। यस्तो विस्तारपूर्वक गरिएको पुराणको श्रवण पनि, मनन पनि, निधिध्यासन पनि। सुन्नु मात्रै होइन अरे। हामीले सुन्न त आवाज आए पनि सुन्छौँ, कहीँ चड्याङ गऱ्यो भने सुन्छौँ होइन, कहीँ शब्द सुनेपछि अनुमान पनि गर्छौँ, के खस्यो, भाँडो लड्यो कि भनेर त्यस्ता शब्द पनि सुन्छौँ। काँसले बनेका घन्टासहरूको अनुरणन ध्वनि भन्छ त्यस्तालाई। काँसको घन्टा बज्छ नि, गुँ गर्दै मन्द मन्द हुँदै हुँदै गएर त्यो शब्द पनि सुन्छौँ। तर त्यो सुन्नु र शास्त्रको श्रवण गर्नुमा अलिकति अन्तर छ। के अन्तर छ? यहाँ शब्दको श्रवण हुन्छ, अर्थको मनन हुन्छ, त्यहाँ भन्न खोजेको तात्पर्यको निधिध्यासन हुन्छ। निधिध्यासन यहाँ सुनेको कुरा हामी घर घर सम्झ्यौँ भने त्यसलाई निधिध्यासन भन्छ। निरन्तर तैलधारावत ध्यान पनि हुन्छ, भगवानको ध्यान गर्दा निधिध्यासन पनि हो त्यो पनि। तर पूर्वापर विचार गरेर त्यसको अर्थ निर्णय गर्नुलाई मनन भन्छ। शान्तैरनन्यमतिभिर्मधुर स्वभावैः एकत्व निश्चित मनोविरपेत मोहै शास्त्रेषु सम्यगनिशं विमृशन्ति धन्याः। शास्त्रेषु सम्यक अनिशं विमृशन्ति धन्याः। यो शास्त्रको विमर्श गरिरहने, शास्त्रको चिन्तन गरिरहने, सशास्त्रको श्रवण मनन गरिरहन्छन् भने तिनै मानिस धन्य हुन्। अरू त के हुन्? बिचरा हुन्। चराभन्दा नि गएका, चरा त चरा भए, बिचरा हैन। चरा त आकाशमा उड्छन् जान्छन्, यी बिचरा न उड्न सक्छन् न केही ग्रहण गर्न सक्छन्। श्रवण मनन निधिध्यासनबाट वञ्चित भएका मनुष्यहरू बिचरा हुन्। सुन्नै पर्ने। हामी बिचरा हुनु भएन है, ध्यान दिएर सुनेर धन्य हुनु पर्यो। शास्त्रले हामीलाई यही भन्छ, ऊर्ध्वबाहु रिभौमेश न च कश्चित्। हात खडा गरेर उपनिषदले महाभारतले भनिराखेका छन्, धर्मात् अर्थश्च कामश्च सकिमर्थम न सेव्यते। धर्मपूर्वक अर्थ आर्जन गर, त्यहाँबाट शुभेच्छा पुरा गर, अन्त्यमा गएर मोक्ष लाभ गर, आफ्नो जीवनलाई धन्य बनाऊ। तिनै धन्य हुन्, बाँकी भुल भुलाइमा रुमालिएका छन्। मनुष्य चोला पाएर पनि केही लक्ष्य चिन्तन भएन, आफूलाई पहिचानिएन, आफ्नो कर्तव्य पुरा गरिएन। ए विषय भोगको त सबै जीवजन्तुले गरिरहेका छन्। बिहा गर्नु, खानु, सुतनु, बुढिनु, मर्नु, यति त पशुका यो धन्दा कसरी हुने हो हामी बढ्ता। यी त सबैले गर्छन्, हामी ती पशु पक्षीभन्दा पनि बढ्ता कसरी हुने हो त? धर्मो हि तेषाम अधिको विशेषः धर्मेण हीना पशुभिः समानाः। विशेषता के हो? धर्म हो। धारणा धर्ममेत्याहु। शास्त्रका विषयलाई धारण गर्नुलाई धर्म भन्छ। हजुर, शास्त्रले देखाएको बाटो निश्चित रूपले हिँड्यौँ भने त्यही हो धर्म।
बेचारै शास्त्रको मर्यादै नराखी जे मन लाग्छ त्यही गऱ्यौँ भने हामी मानव पनि होइनौँ, दानव हौँ। के भनेको छ? शास्त्राणि यत्र गच्छन्ति तत्र गच्छन्ति मानवाः, वृत्तयो यत्र गच्छन्ति तत्र गच्छन्ति दानवाः। शास्त्रले देखाएको मूल बाटो, वैदिक सनातन मूल बाटोको अवलम्बन गरेर जो हिँड्छन्, चल्छन्, जीवन निर्वाह गर्छन्, ती मानव हुन्। जे मन लाग्छ त्यही गर्छन्, मर्यादाको उल्लङ्घन गर्छन्, बडाले भनेको नि मान्दैनन्, त्यस्तो स्वच्छन्द हिँड्नेवाला दानव हुन् अरे। शास्त्रको मर्यादालाई नमान्ने, वैदिक सनातन मूल बाटोमा नहिँड्ने, जे मन लाग्यो त्यही गर्ने, ती दानव हुन्। हामी मानवको विशेषता हो। यति महिमा भागवतले गाएको छ। सृष्ट्वा पुराणि विविधान्य जयात्मशक्त्या वृक्षान् सरीसृप पशून् खगदं समस्यान् तै तै अतुष्ट हृदय पुरुषं विधाय ब्रह्मावलोकधिषणं मुदमापदेवः। सारा सृष्टि सम्पन्न गरिसकेपछि सृष्टिकर्तालाई ग्लानि भयो, के बाँकी रह्यो नि, मेरो सृष्टि किन सुखमय हुन सकेन भनेर विचार गर्दै जाँदाखेरि ओहो, ब्रह्मावलोकधिषणं मुदमापदेव, मनुष्यको सृष्टि गरेर यसले अवश्य पनि सबैको कल्याण गर्छ। मनुष्य सृष्टिमा विवेक छ, यसले सत्शास्त्रको अवलम्बन गर्छ, ज्ञान मार्गको अवलम्बन गर्छ भनेर बल्ल सृष्टिकर्तालाई प्रसन्नता भयो। मेरो सृष्टि अब त बिग्रँदैन। मनुष्य चोला दुर्लभ चोला पाएपछि आफ्नो स्वरूपलाई पहिचान्न सक्छ। ब्रह्मावलोक धिषणम, धिषणा भनेको बुद्धि हो। कस्ती बुद्धि? ब्रह्मलाई साक्षात्कार गर्ने बुद्धि। बल्ल सन्तुष्टि भयो भनिएको छ। र यस्ता प्रकारले ऋषिहरूले प्रश्न गरेपछि सुतजी भन्नुहुन्छ, पुरा सरस्वती तीरे व्यास सत्यवती सुतः आश्रमे कलविङ्गौतु दृष्ट्वा विस्मयमागतः। कुनै समयमा सरस्वती नाम गरिएको तीर्थमा वेदव्यास विराजमान हुनुहुन्थ्यो। सत्यवतीका छोरा वेदव्यास, वेदलाई विस्तार गरेको हुनाले वेदव्यास भनेको उहाँको नाम त कृष्ण द्वैपायन हो। श्याम वर्णको भएको हुनाले कृष्ण र द्वीपमा जन्मेको हुनाले द्वैपायन हो। वेदलाई विस्तार गरेको हुनाले वेदव्यास हुनुभयो। एक एव पुरा वेद प्रणव सर्ववाङ्मय। पहिला एउटा मात्रै वेद थियो, र वेद पनि के भन्नु, प्रणव सर्ववाङ्मय, सबै वाङ्मय जसमा लुकेको छ त्यो ओंकार मात्रै थियो। कस्तो ओम? ओंकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओंकाराय नमो नमः। इच्छा पनि पुरा गर्ने, मोक्ष पनि दिने, त्यस्तो ओंकार। अ उ म, त्यसपछि अर्धबिन्दु नाद, पञ्चतत्त्वले युक्त भएको ओंकार छ। त्यो ओंकारको मात्रै चिन्तनबाट पनि मनुष्यलाई परम कल्याण मोक्ष लाभ हुन्छ, त्यस्तो छ। त्यसो भएको हुनाले कलबिङ्क नाम गरिएका दुईटा पक्षी माउलाई देखे। फेरि उसको गुणमा बसेका चरा बिचरा, उड्न नसकिन्जेल बिचरा भए है, उड्न सक्यो भने चरा हुन्छन्, अहिले प्वाख पलाएका छैनन् बिचरा, बिचरा भएनन्, माउले ल्याएर खान्थे, मुखमा हालिदिए पाइयो आएर, नत्र कसरी बाँच्ने, के गर्ने, त्यस कारणले बिचरा। चरा भयो भने ती पनि बिचरा भए। भागमा त यो आउँछ पनि
कहिले कहिले बचाइरहने भन्छन् कि बिचरा रहेछ।
बिचरा। अब के भन्छ भने भागवतमा एउटा राम्रो श्लोक मानिन्छ, यही चराको पनि कुरा आउँछ, अहिले पछि फुरन होला, पछि बताउँला है। त्यो भागवतको सबैभन्दा राम्रो श्लोक पनि भनिन्छ त्यसलाई। यस्तो हो आइहाल्यो, उपवाचकले ल्याइदिए। अजात पक्षा इव मातरम खगाः स्तन्यम यथा वत्सतरा त्रिषार्थ प्रियम प्रियव विषितम विषण्णा मनोरविन्दाक्ष दिदृक्षते त्वाम। एउटा राक्षस थियो वृत्रासुर, इन्द्रलाई जित्नलाई, इन्द्रलाई मार्नको लागि पैदा गरेका हुन्। इन्द्रलाई मार्ने पैदा गरे वृत्रासुर भयङ्कर इन्द्रलाई निल्नै गयो। ठुलो यज्ञ गरेर छोरा पाएका विश्वरूपले वृत्रासुर। त के भयो भने लडाइँ भयो, लडाइँ हुँदा हुँदै निल्दियो हे, ऐरावत हात्तीसहित इन्द्रलाई निल्दियो त्यसले। देवताहरू के गर्ने होला कसो गर्ने होला भने सबै देवताले हाई गरेका, त्यो वृत्रासुरलाई पनि हाई आएछ। हाई गर्दाखेरि फुत्त इन्द्र निस्के, निलेका इन्द्र पनि। उनले नारायण कवच पढेका हुनाले नमर्ने थिए क्या, नारायण कवच सुनेका हुनाले इन्द्र मरेनन्। केही गर्दा पनि जित्न नसकेपछि ऋषिको शरणमा गए तपस्या गरेर भगवानको आज्ञाले। कुन ऋषि अरे? दधीची ऋषि। दधीची ऋषिको हाडले अस्त्र बनाएपछि यसलाई मार्न सकिन्छ नसकिँदैन भनेको हुनाले दधीची ऋषिका आश्रममा पुगे देवताहरू। अनेक प्रार्थना गरे, अब के चाहियो भने तपाईँको हाड चाहियो। यही शरीरको दधीची ऋषिको शरीरको हाडले अस्त्र बनाएपछि बल्ल मार्न सकिने। ल हेर्नु कस्तो स्वार्थी देवता होइन,
अर्काले मारेर।
आफू बाँच्ने। ऋषि भने यो अब शरीर मरेर जाने हो, परोपकारका लागि काम आउँछ भने भइजाओस्। ल कामधेनुलाई ल्याएर चटाउनु, एकदम जिउरामा धार हुन्छ अरे क्या कामधेनुको, त्यसले चाटेर मेरो हाड निकालेर अस्त्र बनाउनु भनिदिए। गाईले चाटी चाटी सब चाटेर सके, हाड मात्र बाँकी रह्यो। त्यही हाडबाट अस्त्र बनाएर भगवान्ले आफ्नो तेज पनि त्यसमा धारण गरिदिनु भयो र पछि वृत्रासुरसँग लडाइँ हुन थाल्यो। वृत्रासुरले थाहा पायो, यो अब शरीर हो, जन्मने मर्ने यो के छ र, मर्ने होइन सर्ने, चिन्ता नल्याउ मनमा त हो। दुनियाँले चिन्ता लिन्छ, मर्ने त होइन है सर्ने हो। पुरानो कपडा फ्याँकेर नयाँ लगाए जस्तै हो, झन् नयाँ कपडा लाउन पाइन्छ हाल्यो।
यस्तो थिए, यस्तो भयो भने थाहा पाउने हो पो।
थाहा त शास्त्रले दिन्छ के अरे नि। त्यही भएर ब्रह्मसूत्रमा आउँछ, शास्त्र दृष्ट्या तु उपदेशो वामदेवाधिपत। वामदेवलाई सब जीवनको छर्लङ्ग भयो, उनको गर्भमा नै आमाको गर्भमा नै ज्ञान भयो। प्रहलादलाई जस्तै प्रहलादलाई आमाको गर्भमा ज्ञान हुन्छ। ज्ञानी बनाउन सकिन्छ हजुर, भगवान्लाई छोरो बनाउन नि सकिन्छ, जे बनाउन सकिन्छ, ज्वाइँ बनाउन सकिन्छ, भक्ति चाहिन्छ। भक्ति प्रियो माधव, भगवान्लाई भक्ति प्यारो छ, भक्तिभन्दा प्यारो अरू केही छैन।
भावना।
त्यसो भएको हुनाले अब त्यहाँ के भयो, भयङ्कर लडाइँ भएपछि वृत्रासुरले जाओ शरीर जाने हो, चाँडो भगवानको दर्शन त हुन्छ भनेर भगवानको स्तुति गर्यो। अजात पक्षा इव मातरं खगास्तन्यं यथा वत्सतरा त्रिशार्था प्रियं प्रियेव विषितं विषण्णं मनोरविन्दाक्ष दिदृक्षते त्वां। हे प्रभु, म हजुरलाई साक्षात्कार गर्न चाहन्छु। यो शरीरले, असुरको शरीरले हुँदैन, अब मलाई साक्षात् हजुरको साक्षात्कार चाहियो। अजात पक्ष इव कसरी दर्शन गर्न चाहन्छु? अजात पक्ष इव मातरम खगा, पङ्खा नभएका प्वाखले उड्न नसक्ने भएका बिचरा ती बचरा जसरी माउको कहिले आउनन् र आहारा मुखमा हाल्न र अँ अँ गरेर मुख भएर मुख खोलेर बसिरहेका हुन्छन्, जसरी तडपेर बसिरहेका हुन्छन् कुरेर। स्तन्यम यथा वत्सतरा त्रिहस्ता, लैनु गाई बाछी बाँधिएको छ, माउ चर्न गएको छ, कतिखेर अम्मा अम्मा कसरी माउ आउला भनेर जसरी छटपटिरहेका हुन्छन्। प्रियम प्रिय व विषितम विषण्णा, अब भर्खरै बिहा भयो, प्रेम बन्धनमा बाँधिए, अब उसलाई त श्रीमानलाई त कहीँ जान पर्ने भयो, म आउँछु कि आउँछु, दसैँतिर आउँछु भनेर श्रीमतीलाई बुझाइहरी नआत्तिकन बस्नु भनेर गए। दसैँ नजिकै आयो भने कोही नयाँ नौलो मान्छे उतार आयो भने आइहाल्नुभयो कि भनेर एकदम चिन्तित भएर हेरिरहेको छन्। स्वप्नमा पनि देख्छन्, बिउजँदाखेरि पनि, खाँदा पिउँदा बस्दा उठ्दा त्यही श्रीमानकै चिन्तामा हुन्छन् अरे। आउने बेला आउनुहुन्छ कि आउनुहुन्छ कि, जसरी छटपटाउँछन् त्यस्तै प्रकारले हे प्रभु मनोरविन्दाक्ष दीक्षिताम, हे कमलनयन प्रभु, हे जगतका अधिपति प्रभु, म पनि हजुरलाई कहिले साक्षात्कार पाउँला भनेर छटपटाइरहेको छु। कसले भनेको? वृत्रासुरले। वृत्रासुरलाई यस्तो ज्ञान कहाँबाट आयो त भन्ने प्रश्न हुन्छ। अब त्यता श्रीमद् भागवततिर जान्छ। श्रीमद् भागवत भन्दा भनौँला त्यो होइन, त्यो को थियो, के भयो, किन यस्तो भक्त भयो, राक्षस भएर पनि भन्ने प्रश्न उठ्ला, पछि समाधान गरौँला। उनी एउटा राजा थिए, चित्रकेतु नामका राजा थिए। उनका छोराछोरी भएनन्, छोराछोरी भएनन् भन्दै बिहा गर्दै अब हुन्छ कि भने बिहा गरे, बिहा गरे, बिहा गर्दा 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 1001 श्रीमती भइसकेछन्।
छोराछोरी पाउनु देउताले सिकाइदिएका हुन् क्या हामीलाई
सबैभन्दा जेठीको नाम थियो कृतद्युति। केही गर्दा नि भएनन्, राजा विरक्त लायो, यसभन्दा मर्ने जाति बरु भनेर विरक्तिएर हिँडेका थिए। ऋषि भेट हुनुभयो एउटा ऋषि, होइन, किन यस्तै विरक्त हिँड्नुभएको छ भन्दा भन्दै आफ्नो प्रसङ्ग गर्दा गर्दै उत्तराधिकारी भएन, छोरो नभएपछि सन्तति नभएपछि दुःख हुँदो रहेछ, अब मेरो जीवन व्यर्थ छ भनेर वैराग्यको कुरा सुनाएपछि यो संसार यस्तै हो, छोडिदिनुहोस्, छोराछोरीको मोह छोडिदिनुहोस्, कोही छोराछोरी भयो भने कसलाई सुख छ के छ र, सबै दुःखै दुःख हो भन्दाखेरि पनि उनी मानेनन्। हजुरले नि यस्तो भन्छु भने म यहीँ मरिदिन्छु भने के अरे, त्यसो भए एउटा फल दया लाएर यहीँ मर्नभन्दा मेरा सामने एउटा फल ल लहर दिनु, छोरो हुन्छ भन्ने ऋषिले उनले लय सरासर लगाएर जेठी रानी कृतद्युतिलाई दिए। गर्भवती भइन्, छोरो जन्म्यो, राजकुमार, ठुलो उत्सव भयो दरबारमा। अनि प्रजाहरूले पनि उपहार लाँदै दिँदै उपहार दिँदै धन्य धन्य राजालाई कृतद्युतिलाई प्रशंसा गर्न थाले। जति प्रशंसा गर्दै गए ती अरू सौतेनी छोरा नभएकी अरू जति पनि थिए नि 1000, तिनका भित्र त जलन पैदा भयो। सौतेला डाहा गरे क्या, सौताप्रति हुने डाहा हुन्छ नि, त्यस्तो डाहा पैदा भयो। हुँदा हुँदै हुँदा हुँदै ल हेर्नुहोस्, एक दिन त सबै बसेर दुःख मनाए, रोए कराए, के गर्ने होला, यस्तो दुःख भयो र हाम्रो त मर्ने जाति भन्छन्। हेला भएर बाँच्नुभन्दा त कोही हामीलाई सोध्दै सोध्दैन, तिनै रानीको कृतज्योतिको त्यही सौताकै प्रशंसा भइरहेको छ, राजाको प्रशंसा, उपहार ल्याएर उतै दिएका छन्, फलफुल अनेक प्रकारका वस्तुहरू तिनीहरूलाई दिएका छन् भनेर के गर्ने होला, कसो गर्ने होला, उकुसमुख भएर सल्लाह गरेपछि त्यो कलमुखा बरु त्यो मरे त बराबर त हुन्थ्यो भनी सोचे। हुन्छ नि, त्यसलाई मार्न सके हुन्थ्यो, त्यस्तो कसले मार्नु हुन्छ, म सक्छु भनिन् एउटीले, तिनै
दिदीबहिनीहरू एउटा
उनीहरूले कहीँ रहस्य नखुलोस् नखुलोस् भनेर गुपचुप पनि गरे। त्यो जुनले सक्छु भन्छन् उनले उम्लामा बिख लगाएर एक दिन राम्रा कपडा लगाएर खुरुखुरु दरबारमा गइन्। दरबारमा बाहिरपट्टि बच्चालाई कोर्कामा सुताएका थिए। यसो उल्टाएर हेरिन्, यसो कसैले देख्छन् कि, देखे पनि त हेर्न आगी भने भइहाल्यो के अरे। बिख लगाएको उम्लाले चटाइदिइहाले बिख। आज
उसले चुसाइदिनु बिख
धेरै बेर भयो, राजकुमार शुक्ला भएको, जाउ त हेर भनेर धाई मातालाई पठाउँदाखेरि धाई माता फुस्रा आँखा पल्लाएर लडेको देखेर ऊ बेहोस भएर त्यहीँ लडिन्।
लुङ आवाज सुनेर कृतद्युति पनि दौड्दै आएर हेर्दा उनलाई पनि बेहोस भएर त्यो छोरो मरेको देखेपछि विलाप सुनेर राजा आए। राजा आएर पनि ए यस्तो भयो भनेर विलाप गर्न थाले, रुन कराउन थाले। त्यही बेला अङ्गिरा ऋषि र नारदजी आउनुभयो। अङ्गिरा ऋषि फल दिने ऋषि हुन्, नारद पनि साथै आउनुभएछ। विलाप भइराखेको बेलामा त्यहाँ आएर ओहो यो के हो भने पहिले चिन्न सकेन राजाले। पछि अङ्गिराले भने तिमीलाई फल दिने म अङ्गिरा हुँ, यिनी चाहिँ देवर्षि नारद हुन् भनेपछि ओहो झन् फल दिने झन् ऋषिलाई देखेपछि त झन् मूर्छित भए राजा। ए यसो चिन्ता नगर्नु चिन्ता नगर्नु भने सारा वृत्तान्त सुनेपछि अब त्यो मरेपछि त दिन 100 थिए नि मार्नेवाला सल्लाह गरेर, ती त झन् छाती पिट्ने टाउको पिट्ने नक्कली साधुले धेरै खरानी खस्छ अरे क्या।
के सुनिएन?
हो ल फेरि यहाँलाई दिए नि हुन्छ, यता अरूलाई नि। ल ठिकै छ ठिकै छ ठिक छ। पछि देवर्षि नारदले र उनले अङ्गिरा ऋषिले त्यो स्थिति देखेपछि ल त्यसो भए ए जीव उठ, यत्रो राज्य छोडेर कहाँ गइस् त, किन छोडेर गइस् भनेर अङ्गिरा ऋषिले हातमा जल लिएर त्यो छर दिएपछि त त्यो बच्चा त जराक जुरुक उठ्यो है। ऋषिहरूलाई नमस्कार गर्यो, राजा रानीलाई देखेर ओठ लेप्र्यायो। ती 100 जना त्यो मार्नेवाला थिए नि सल्लाह गरेर, त्यता हेरेर पर्म तिर्यौ भन्यो अरे।
पर
तिमीहरूले पर्म तिर्यौ भन्यो। राजा रानीलाई त ओठ लेप्र्यायो त्यो केटाले। यहाँ कोही कसैको छोरो पनि छैन, कोही कसैको आमा पनि छैन, बाउ पनि छैन। आफ्नो आफ्नो कर्मको फल, आफ्नो आफ्नो कर्मको फल सबैले भोगिराखेका छन्। म पहिलोमा इन्द्र हुँदाखेरि मैले बेकारमा धमिरोका गोलामा चट्याङ पारिदिएको थिएँ, सारा धमिराले मारिदिएको थिएँ, यिनै सौतेनी आमा भएर आएका हुन्। म इन्द्र हुँदा मेरो पूजा गर्न नदिएका हुन् हे यी चित्रकेतुले र कृतद्युतिले, आमा बाउले।
आमा बाउले
त्यसो भएका हुनाले अहिले मैले नि यिनलाई रुवाएँ, लैजा, मलाई खान नदिने, पूजा गरेको प्रसाद मेरो पूजा हुन नदिने, मैले पनि यिनलाई थिम्स्याएँ।
हुन्छ फेरि
मैले धमिराको गोलो भनेर म गोलामा व्यर्थमा वज्र प्रहार गरेको थिएँ, अहिले मलाई यिनले वज्र प्रहार गरे भयो। यो दुनियाँ यस्तै हो, दुई दिनको रामसाय हो, यहाँ कोही कसैको पनि छैन, कसैले कसैको हित पनि गर्दैन, आफ्नो आफ्नो कर्म फल भोग्ने हो। हे ऋषिवर वन्दना छ भनेर लडिहाल्यो बच्चा। अब त भेद खुल्यो है। उनीहरूले पनि लौ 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 काम यति हजार के आज्ञा छ भनेपछि यो बाल हत्याको पाप तिमीहरूलाई लाग्छ, सारा औषधि क्रिया तिमीले गर भन्नुभयो ऋषिले। राजा चाहिँ अब म यो राज्य मलाई चाहिएन भनेर मन्त्रीलाई सम्झेर उनी ऋषिका पछि लागेपछि नारदजीले दिव्य मन्त्र दिनुभयो। शेषनागको उपासना गरेर उनलाई सिद्धि मिल्यो। विमानमा घुम्न थाले संसारभरि। घुम्दै जाँदै कैलाश पर्वतमा पुगेछन्। कैलाश पर्वतमा आफ्ना काखमा पार्वतीलाई राखेर शिवजीले ऋषिहरूलाई उपदेश दिइराख्नु भएको रहेछ। ओहो, यत्रो ऋषि भएर दुलैलाई काखमा राखेर ऋषिका सामने लाज पनि नलाग्ने निस्केछ क्या चित्रकेतु राजाका मुखबाट। शिवजी शान्त हुनुहुन्थ्यो, पार्वतीलाई रिस उठ्यो, त राक्षसी वृत्ति रहेछ, त राक्षस भइजा भन्दिन। हो, तिनै चित्रकेतु राजा वृत्रासुर असुर दैत्य भएर राक्षस भएर जन्मेका हुन्।
त्यसो
पूर्वजन्मको साधनाले अहिले भक्ति भएर प्राण जाने बेलामा भगवानको साक्षात्कार गर्न चाहेको हुनाले हाम्रो यो शरीर छुट्ने बित्तिकै भगवानको पार्षद भएर साक्षात्कार गर्न पाउनुभयो। यतापट्टि 88,000 ऋषिहरूलाई भन्नुहुन्छ सुतजी, त्यस्तै प्रकारले कलविङ्क पक्षीले बच्चालाई माया गरेको देखेर यस्तो वात्सल्य रस, यसलाई वात्सल्य रस भन्छ। केटीसँग, चराचुरुङ्गीसँग, बिरालाका छाउरा, गाईका बाछा बाछीसँग रमाउनु वात्सल्य रस हो। अथवा गाईमा बाछाप्रति वात्सल्य रस भएको हुनाले वत्स भनेको, बाछो भनेको त वत्स हो। रघुवंशमा आउँछ यो वत्सको शब्द, गाईले पनि वत्स भन्नुभएको छ राजा दिलीपलाई। उत्तिष्ठ वत्स्यत्यमृतायमानं वचो निशम्य समुपस्थित सन्। यो कथा फेरि धेरै लामो छ, यो पछि भनौँला। यतापट्टि कलविङ्कको स्नेह त्यो देखेर वेदव्यास झस्याङ्ग हुनुभयो। ओहो, अब कसरी सन्तति पाउनु भयो, म पनि छोराछोरी भए त यसरी खेल्दा हौँ, रमाइलो गर्दा हौँ, थाकेको बेलामा आफ्ना छोराछोरीलाई काखमा लिँदाखेरि र हाँस्दाखेरि त्यो थकाइ पनि मेटिन्छ। फेरि ठुलो भएपछि तर्पण आदि पनि दिनन्, पिण्ड पानी पनि दिनन्, यस्ता प्रकारले सबै कुरा हुनेछ। त्यसो भएको कारणले सन्तति भए, छोरा भएदेखि पुंनाम नरका त्रायते इति पुत्र पुत्री, पुंनाम नरकबाट उद्धार गर्ने भएको हुनाले पुत्र भनिएको हो, पुत्री भनिएको हो। त्यसो भएको हुनाले उहाँले अनेक प्रकारले कल्पना गर्नुभयो, सन्ततिको कामना गर्दै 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 जानुभयो। सबभन्दा ठुलो सुखमा पनि उत्तम सुख त सन्ततिकै सुख हो। नत्र बुढो भएपछि हो सबै थोक परिपूर्ण छ, धन सम्पत्ति केही कमी छैन, घर पनि ठुलै छ, अब उत्तराधिकारी कोही छैन, पछि के हाल होला भनेर चिन्तामा पर्नु पर्दछ। उत्तराधिकारी भने त्यो चिन्ताबाट मुक्त भइन्छ। त्यसो भएको हुनाले अनेक प्रकारले चिन्तामा मग्न भएका वेदव्यासका समक्ष देवर्षि नारद पाल्नुभयो। सन्ततिको कामनाले चिन्तित भएका वेदव्यासका सामने को आउनुभयो? देवर्षि नारद। देवर्षि नारद नारायण हरि नारायण हरि नारायण हरि गर्दै पाल्नुभयो। ध्येयो नारायण हो सदा। सम्पूर्ण शास्त्रको सार नै नारायणको ध्यान हो, चिन्तन हो, भजन हो, कीर्तन हो। कलौ त हरि कीर्तनात्। अरू बेलामा के के गर्नुपर्छ के के, यो कलियुगमा त हरि कीर्तनबाट नै पार लाइन्छ अरे। हरि कीर्तन, भगवानलाई सम्झने, आत्मरूपले सम्झने, कीर्तन पनि गर्ने, उच्चारण गर्ने। किनभने नारायणले म सबैको आत्मा भन्नुभएको छ। ज्ञानी जतिले परमात्मालाई आत्मरूपले चिन्तन गर्नुभएको छ। श्रीमद् भागवतको दशम स्कन्धको 63औं अध्यायमा आउँछ। दशौं स्कन्धको 63औं अध्यायले यो जोराले त्रिशिरस त्रिपाद, तिनवटा टाउका तिनवटा खुट्टा भएको एउटा ज्वरो हुन्छ अरे, त्यसलाई शैव ज्वरो भन्छ। त्यो ज्वराले भगवानको स्तुति गरेको छ। के स्तुति गर्यो? नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रम्। अनन्त शक्ति भएका सबैका आत्मस्वरूप प्रभु हजुरलाई म वन्दना गर्दछु। मलाई यो ताप वैष्णव ज्वरबाट भएको तापबाट उद्धार गरिबक्सियोस् भनेर 5 श्लोक छन्। नमामि त्वान, यो ज्वरो आउँदाखेरि फुक्ने मन्त्र पनि हो यो। फेरि ज्वरो उवाच नमामि त्वानन्त शक्तिं परेशं सर्वात्मानं केवलं ज्ञप्तिमात्रं विश्वोत्पत्ति स्थान समृद्धहेतुं यत्तद् ब्रह्म ब्रह्मलिङ्गं प्रशान्तं कालो दैव कर्म जीव स्वभावो द्रव्यं क्षेत्रं प्राणात्मा विकार तत्सङ्घातं बीजरोह प्रवाह तन्मायैषा तन्निषेधं प्रबद्धे नाना भये लीलै बोपमन्नै देवान साधुन लोकसेतुन विहर्षि हंसिन मार्गान हिंसया वर्तमानान् जन्मै तत्ते भारहाराय भूमे। तप्तो हम ते तेजसा दुस्सहेन शान्तो घृणा तुल्यरेण तावत् तापो देहिनां तेङ्ग्रिमूलं नोसेवेरन यावदाशानुबद्धा। जबसम्म आशामा बाँधिएका जीवहरूले भगवानको शरणागत भक्ति गर्दैनन् तबसम्म दुःख र कष्ट पाउँछन्, 84 घुम्ने बाटो लिन्छन्। भगवान यो स्तुतिबाट प्रसन्न हुनुभयो। श्री भगवान उवाच त्रिशिरस्ते प्रसन्नोस्मि वेतुते मज्वरात् भयम। ल यो नौ स्मृति संवादम तस्य त्वन्न भवेत् भयम। जसले यो संवाद सुन्ला त्यसलाई ज्वराको भय हुने छैन, ज्वराको दोलो हुनेछ। यस्तो छ। एउटा ज्वराले त परमात्मालाई सबैको आत्मस्वरूप बताएको छ। हामीले परमात्मालाई आत्मरूपले हृदयमा विराजमान मान्नु पर्दछ।
हृदय कमल मध्ये निर्विशेषम निरीहम हरिहर विधिवेद्यम योगीभिर ध्यानगम्यम। योगीहरूले ध्यान गर्ने त्यही हृदयस्थ परमात्मा स्वरूपको आत्माको चिन्तन हो। हुन्छ नि, हृदय कमलमा विराजमान हुनुहुन्छ। हरिहर ब्रह्मा विष्णु राम कृष्णले पनि त्यही चैतन्य आत्माको चिन्तन गर्नुहुन्छ। के भनेको छ भने आत्मचिन्तन, आत्माको चिन्तन। हृदयमा स्थित मनको सुन्दर सिंहासनमा जगदीश्वरको राज। जगदीश्वर हाम्रो हृदयमा विराजमान हुनुहुन्छ। कोही ज्यादा निष्ठुर भयो भने यसको भित्र हरि छैन भन्दैन। हरि भनेको दया, माया, परोपकार, शान्ति, ध्यान, धारणा, समाधितिर लाने हो त्यो परमात्माको चिन्तन। यस्ता प्रकारले भएपछि नारदजी भन्नुहुन्छ, म पनि स्वरूप चिन्तनबाट वञ्चित हुँदाखेरि अनेक जन्म धारण गर्नुपर्यो। पूर्व पूर्व जन्मको वृत्तान्त पनि नारदले बताउनु भयो। र अब म के गर्ने होला, के गरे मेरो कल्याण होला, सन्तति पाउने के उपाय होला, कसको उपासना, कसको चिन्तन, कसको लागि तपस्या गरौँ, कसको तपस्या गरौँ भनेर भन्दाखेरि अरू कसैबाट पनि अभिलाषा पूर्ण हुँदैन। यो अभिलाषा पुरा गर्ने साक्षात् जगत जननी भगवती होइबक्सिन्छ भन्ने भएर वेदव्यासले भगवतीको तपस्या गर्नुभयो, ध्यान गर्नुभयो। ध्यान गर्दै गर्दै गएपछि यतापट्टि ध्यान गर्न लाग्नुभयो, उतापट्टि भन्नुहुन्छ अभिलाषा पूर्ण गर्नका लागि मेरा पिता ब्रह्माजीले पनि भगवानको आराधना, भगवतीको आराधना गर्नुभएको हो भनेर नारदजीले बताएपछि नै भगवतीको आराधना सुरु गर्नुभएको। कुनै कारणवश पहिले हयग्रीव नाम गरिएको राक्षस थियो, दैत्य थियो। ब्रह्माजीको तपस्या गरेर तपस्या गर्दा गर्दा भगवान ब्रह्माजी प्रसन्न हुनुभयो। वर माग भनेर भन्दाखेरि, वर माग भन्दाखेरि के वर माग्यो भने म अमर हुँ भन्यो। जन्मेपछि त मर्नुपर्छ हैन, यो त शाश्वत नियम हो, यसलाई त कसैले निवारण गर्न सक्दैन। त्यसो भएको हुनाले अमरता त मिल्दैन, के गर्ने त? हयग्रीव थियो, त्यसो भए हयग्रीवबाटै मेरो मृत्यु होस् भन्यो। हयग्रीवबाटै मृत्यु होस् भनेपछि ब्रह्माजीले ठिकै छ तथास्तु भनिदिनु भयो। यतापट्टि 10,000 वर्षमा लडाइँ गरेर भगवान नारायण थकित हुनुभयो, विष्णु भगवान, र सारा दिग्विजय भएपछि एकछिन त आराम गर्छु भनेर आराम गर्नलाई त्यही धनुष बाणलाई यसो सिरानी गरेर प्रत्यञ्चा चढाएको चढाइ गरेर सुतेर निदाउनु भयो। देवताहरू फेरि भगवानलाई खोज्न जाँदाखेरि त त्यसरी सुत्नु भएको, सारा यज्ञ अनुष्ठान पऱ्यो, श्वासोदा बन्द भइसके, के गर्ने होला के गर्नु होला, ब्रह्माजीलाई लिएर फेरि गए। अब के गर्ने होला, जग्गा कसैले निन्द्राभङ्ग नगर्नु अरे, कसैलाई निन्द्राभङ्ग गर्नु, दम्पतिमा, बाउ छोरामा, श्रीमान श्रीमतीमा कहिले भेद लडाइँ झगडा नि नगराउनु, त्यसो भने निन्द्राभङ्ग नि नगर्नु, यस्तो छ। तर कसै कसैको निन्द्राभङ्ग गर्न मिल्छ। कसरी गर्ने? विद्यार्थी भएको परदेशीलाई, पाले सिपाही यिनीहरूलाई निन्द्रा बिगार्नु कसो दोष छैन, निन्द्रा बिगार्न अरूको हुँदैन, हैन। बिहान उज्यालो हुन लाग्यो, एकछिनपछि जाँच दिन जानु छ भने त्यसलाई नजगाउने, भरेसै छुट्ला, होइन?
विद्यार्थीलाई
कोही भोको छ, आत्तिएको छ, बेहोस जस्तो भएर सुतेको छ, त्यसलाई पनि खुलाउनु परेन। परदेश जानु छ, बाटो लागेको छ, अब त्यसलाई पनि नबिउजाए त त्यत्तिकै रहन्छ नि त्यसलाई। तर अब बिउजाउन त आफ्नो लोकको कल्याण हुने भयो, भगवान्ले बिउजाउनु र के गर्ने होला भनेर भन्दाखेरि यो ब्रह्माजीले धमिरो सृष्टि गर्नुभयो अरे।
धमिरालाई ल भगवान्को निन्द्राभङ्ग गर्नु भने पापलाई म त सक्दिनँ, तिमीलाई पनि यज्ञ अनुष्ठानलाई भाग मिल्छ क्या, केही त गर,
उठाइदेऊ, उठाइदेऊ,
उठाइदेऊ। अनि कसरी उठाउने? त्यो प्रत्यञ्चा जो छ धमिरो लाएर त्यो चुनियो भने त भगवान् बिउजनु हुन्छ, त्यसो गाह्रो लाग्छ, जलाङ भइहाल्छ।
चढाङ्ग भइहाल्छ, चढाङ्ग भइहाल्छ।
त्यसो भएर यज्ञमा बाँकी रहेको बाहिर खसे अरेको त्यतातिर तिमीले खानु पाउने छौ, जे भए नि यति काम त गर, यज्ञ अनुष्ठान नै बन्द भयो भनेपछि तयार भएर धमिरो ले गएर प्रत्यञ्चामा धमिरो लाएर सब माटो पल्टाइदियो, चड्याङ भयो, भगवानको टाउकै गयो। ल अर्को आपत्ति आयो, अब के गर्ने हो?
प्रत्यञ्चा भनेको त्यो डोरी हो के, धनु काँडमा लगाउने डोरी।
डोरी अब झन् हाहाकार भयो हजुर, के गर्ने कसो गर्ने भनेर सबैले आश्चर्य मानेर विचार गर्न लाग्नुभयो। त्यो हुँदाहुँदै त भगवान्लाई के गर्ने, यहाँ अवान्तर कथा छ। त्यो पहिलेको हयग्रीव राक्षसलाई ऊ छ नि मार्ने भनेको, र अरूको शिर लगाएर भएन, हय भनेको घोडाकै शिर लगाएर जीवित गराउने भनेर हयग्रीवकै घोडाकै शिर लगाएर बिउताएर पछि हयग्रीव दैत्यलाई मारिएको हो। यस्तो छ। अब त्यो हयग्रीव दैत्य, हयग्रीव भगवानको पनि हुनुहुन्छ, हयग्रीव दैत्य पनि छ।
दुइटै
तर हयग्रीवको मन्त्र जसले जप्छ त्यसलाई चाँडो विद्या आउँछ भनेको छ पुराणमा। हयग्रीव हयग्रीव हयग्रीवेति वाचनात् फुरति वाचनम तस्य जन्नुकन्या प्रवाहवत। गङ्गाजीको प्रवाह जसरी जुन रूपले बगेको छ, हयग्रीवलाई सिद्ध गर्नेको विद्या पनि त्यस्तै गरी प्रवाह चाहिँ बगिरहन्छ, त्यसको वेग रोकिँदैन। यस्तो छ। अब यो अरणी मन्थन गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट कलबिङ्कलाई देखेर छोराको कामना गरेर गर्दा गर्दै त त्यो सारा त्यहीँबाट अरण्यबाट पैदा भएका हुनाले शुकदेव स्वामी पैदा हुनुभयो। हुन त शुकदेव स्वामी हाम्रो यहाँ यसरी पैदा हुनुभएको छ। उसमा श्रीमद् भागवतमा त्यो उहाँले गर्दाखेरि उहाँकी पत्नी वेदव्यासकी पत्नी हाई गर्दाखेरि सुगा आएर भित्र बसेर 16 वर्षसम्म पेटको गर्भमा बस्यो। पछि बल्ल भगवानका कृपाले बाहिर निस्केर ज्ञान दिएका छन्, हैन। मलाई कलिको प्रभावले छुँदैन भने म बाहिर आउँछु, नत्र आउँदिनँ भनिदिन्छन्। हाम्रो पनि गर्भमा त्यस्तै स्थिति हुन्छ अरे। गर्भमा अन्तिम समयमा हामीले नवौँ महिना लाएपछि आमाको गर्भमा पूर्व पूर्व जन्मका सारा कुराहरू हाम्रा सामने छर्लङ्ग देखिन्छन्। पूर्व योनि सहस्राणी दृष्टा चैव तत्त्वमया आहारा विविधा भुक्ता पिता नाना विदास्तना। धेरै हजारौँ हजारौँ 84 लाख योनि छर्लङ्ग देखेपछि कस्तो होला उसलाई? के के खाइयो, के के चराइ घुम्दाखेरि, के को दुध पियो, के के को खाइयो, के के को। जातश्चाहं मृतश्चाहं मृत्यु जात पुनर्वन जन्मनु मर्नु जन्मनु मर्नु जन्मनु मर्नु चलिराख्यो। अहो दुःखो तदौ मौन नपश्यामी प्रतिक्रियामा, आमाका गर्भमा छु, अहिले केही गर्न सक्दिनँ, म असमर्थ छु। यदि योन्या प्रमुच्येहम, यदि म आमाको गर्भबाट बाहिर निस्क्यो भने ध्याये ब्रह्म सनातनम, सनातन ब्रह्मको चिन्तन गर्नेछु, पुराणहरू श्रवण गर्नेछु, कथावार्ता गर्नेछु, सत्सङ्ग गर्नेछु, अष्टाङ्ग योग साधना गर्नेछु, मोक्ष प्राप्त गर्नेछु भन्छ अरे।
प्रार्थना गर्यो,
गरुड पुराणमा छ यो स्तुति, यही 16 अध्याय। कोहीको जीवन शान्त हुँदा बाँच्छन् नि 5 दिनसम्म, त्यो प्रार्थना गर्छ, म सनातन धर्मको पालन गर्छु, ब्रह्मचिन्तन गर्छु, सत्सङ्ग खोजी गर्छु, कुसङ्गबाट बिल्कुल बच्छु, म आफ्नो कल्याण फेरि आमाको गर्भमा नजानी हेरी म मोक्ष लाभ गर्छु भन्छ। तर जन्मेपछि त त्यहाँ गर्छ, गर्भमा गरेको कुरा सबै बिर्सन्छ। हाम्रो नेताहरूले शपथ खान्छन् नि, कमिसन समिसन खाने छैनौँ, राष्ट्रकै भलाइ गरिदिन्छौँ भनेर खान्छन्, खाँदैनन्?
कुर्सीमा बसेपछि बिर्सिन्छ।
विकास देशको गर्छु भन्दै पो गफा हाँक्दछन्, विकास राशि पाएमा बिना काम डकार्दछन्। अब यस्तै छ, हामीले पनि त्यस्तो प्रतिज्ञा गरेर आएका छौँ।
आफ्नो जीवनलाई सफल पार्नेछु। मनुष्य चोला पाइयो छ, यो भन्न ठुलो चोलाहरू छैन, मनुष्य जस्तो चोलाहरू छैन। मनुष्यत्वम अब हामी मुमुक्षु बन्नु पर्यो, बुभुक्षु होइन, मिठो खान्छु राम्रो लाम्छु भन्ने होइन। जस्तो मिल्दछ अन्न पानी उसले स्वप्राण रक्षा गरौँ, भोलिका दुःखको विचार नगरौँ, मिठो नखोज्ने गरौँ, जाडो गर्मी परे जति दुःख सहौँ, व्यर्थै नबोल्ने गरौँ, यो आफ्नो र बिरानो भेद नगरौँ, न प्रेम हेला गरौँ, होइन। एकान्त स्थलमा बसेर हरिका लीला विचार्ने, एकान्त स्थलमा बसेर यी कथा वार्ता के के सुनिएको छ त्यसको नि विचार गर्दै जानुपर्दछ। सर्वलोक भयङ्कर। अब यस्तै प्रकारले भगवतीको स्तुति गर्नुभएको छ, भएको वेदले स्तुति गर्नुभयो, वेद स्तुति भन्छ। श्रीमद्भागवतको दशम स्कन्धमा पनि वेद स्तुति छ। परमात्माले परमात्माको स्तुति वेदले गरेको छ दशम स्कन्धको आखिरमा। यहाँ पनि जगदम्बा भवानीको वेदले स्तुति गरेका छन् है। यो त्यो स्तुति पनि यहाँ विहाय लक्ष्म्या ससंविहारं को याति मत्स्यादिषु हीनयोनिषु शय्यां च मुक्त्वा गरुडासनस्थ करोमि युद्धं विपुलं स्वतन्त्रः। भले कस्तो होला जो लक्ष्मीका साथ सुखदायक विहारको त्याग गरी मत्स्यादि नीच योनिहरूमा जन्म लिन्छन्। यदि म स्वतन्त्र थिएँ भने सुखदायिनी शय्यालाई छोडेर गरुडरूपी आसनमा बसेर महाभयङ्कर युद्ध किन गर्ने थिएँ भन्नुहुन्छ भगवान् विष्णुले। म पनि तिनै जगत जगन्नी भगवतीको अधीनमा छु, तिनै माया शक्तिलाई लिएर अनेक अवतार गर्छु। गीतामा त भन्नु भएन, अजोपि सन्नव्ययात्मा भूतानाम ईश्वरोपि सन् प्रकृतिम सम अधिष्ठाय सम्भवामी आत्ममाया। तिनै मलाई त्यहाँ मायाले घुमाएकी छन् जगदम्बा भवानीले। शक्ति नभएपछि शक्ति नभन्नुपर्छ, भगवती नै सबैको शक्ति रूपा हुनुहुन्छ। त्यसो भएको हुनाले तिनैको शरण जानुपर्दछ। सम्पूर्ण अभिलाषा पूर्ण गर्नु छ भने शक्तिकै आराधना गर्नु। ब्रह्मा विष्णु महेश्वर पनि शक्ति भएन भने म त शक्ति नभन्नुहुन्छ। दुर्गा सरस्वतीमा अब हामी त सक्दैनौँ, के गर्ने होला, यो महिषासुरलाई कसरी मार्ने होला भनेर चिन्तन गर्दाखेरि भगवानलाई पनि रिस उठ्यो, शिवजीलाई, ब्रह्माजीलाई, सम्पूर्ण देवतालाई रिस उठ्यो। रिस उठ्ने बित्तिकै भगवानको शरीरबाट एउटा शक्ति निस्क्यो, ब्रह्माजीका शरीरबाट निस्क्यो, शिवजीका शक्तिबाट, इन्द्रादि देवताहरूबाट झल झल गर्दो शक्ति निस्क्यो र तच्चैक्यम समभूत त एउटा साक्षात् भगवती देवी हुनुभयो। वरदान थियो कि ल आइमाईले त मलाई के मार्न र भनेर आइमाईको हातबाट मरु भनेको थियो महिषासुरले। तच्चैकम तेज भयो दिव्य, सम्पूर्ण देवताहरूको तेजबाट भयो कि तच्चैकम समगता। पछि धेरै ठुलो लडाइँ भएपछि महिषासुरका सेनालाई मारेपछि सम्पूर्ण देवताहरूले भगवतीको स्तुति गर्नुहुन्छ। शक्रादयसुरगणान् हे त्यति भिजे तस्मिन् दुरात्मनि महेश देव्याः तां तुष्टुभु प्रणतिनम्र शिरोधरांसा वाग्भी प्रहर्ष पुलकोद्गम चारु देहा। हात जोडेर जेनिङ्ग भएर भगवतीप्रति कृतज्ञता ज्ञापन गर्न स्तुति गर्नुहुन्छ। सम्पूर्ण देवताको शक्ति नै एउटा जगदम्बा भवानी भएको छ। समाजमा सबैको शक्ति मिल्यो भने बाबीका तान्द्रा तान्द्रा मिलेर तान्द्राले त केही गर्न सक्दैन, त्यसको डोरी मात्यो भने मातेको हात्तीलाई पनि लडाउन सकिन्छ बाँधेर। हामीहरू सबै मिलेको शक्ति छ भने हैन, सबै मिलेको सङ्घीय शक्ति कलयुग, कलियुगमा त सङ्गठनमा झन् ठुलो शक्ति छ। बहुमतले शासन गर्ने छ नि, जसले धेरै भोट भए उसैले जित्ने त हो, धेरै सदस्य भए उसैले जित्ने हो। त्यसो भएको हुनाले सङ्गठनमा यस्तो शक्ति छ। सम्पूर्ण देवताहरूको शक्ति नै जगदम्बा भवानी भइबक्सिन्छ। उहाँको आश्रयबाट उहाँको आराधना गऱ्यौँ, अनेक प्रकारले भगवतीलाई प्रसन्न गऱ्यौँ भने भुक्ति पनि मिल्छ, मुक्ति पनि मिल्छ। अरू देवताहरूलाई आराधना गर्दा भुक्ति दिनेले मुक्ति दिँदैनन्, मुक्ति दिनेले भुक्ति दिँदैनन्।
मुक्ति र भुक्ति, संसारमा सुख सन्तोष, श्रेय र प्रिय दुईटा चिज छन्। प्रिय भनेको संसारमा नाम कमाउनु, दाम कमाउनु, ठुलो भवन बनाउनु, ए छोराहरूलाई नि उच्च उच्च पदमा पुर्याउनु, यसलाई प्रिय भन्छ। अब परमार्थ लाभ गरेर मोक्ष लाभ गर्ने बाटोलाई श्रेय भन्छ। श्रेय र प्रिय दुईटा छन्। तर नियमपूर्वक श्रेयमा लागे पनि नियम नछोड्ने, वैदिक नियम सनातन नछोड्ने। प्रियमै लागेको छ भने पनि सही बाटो चल्ने, नियममा चल्ने हो भने त्यताबाट नै मुक्ति हुन्छ। घर गृहस्थ भएर पनि मुक्ति हुन्छ, योगी भएर पनि मुक्ति मिल्छ। यसै यही मुक्त हुन्छ, यही मुक्त हुँदैन भन्ने कुरा शास्त्रमा छैन।
हातमा काम मुखमा राम भन्छ, हातमा काम।
यस्तो हुनुपर्दछ सदा सर्वदा। यहाँ पनि भगवती लक्ष्मीको श्रापले गर्दा भगवान विष्णुको शिर काटिएको रहेछ। अब त्यहाँ के अरे शिरलाई उनले जोडेपछि हयग्रीव अवतार हुनुभयो। हयग्रीवको र अब हयग्रीव राक्षसको भयङ्कर लडाइँ हुन्छ। अन्त्यमा गएर हयग्रीव परमात्माबाट हयग्रीव नाम गरेका राक्षसको उद्धार हुन्छ, परम कल्याण हुन्छ। कल्याणका लागि अब उद्धार गर्छन् अरे भगवान्ले, कसैको पनि हानि गर्नुहुन्न। यो अब आसुरी बुद्धि छ, राक्षस बनेको छ, यसलाई कमसेकम मेरो हातबाट मऱ्यो भने उद्धार त हुन्छ भनेर भगवान्ले उद्धार गर्नुहुन्छ। त्यस्तालाई पनि भगवान अति दया, यस्य ज्ञान दया सिन्धु रगाधस्य नगागुणा सेव्यता मक्ष्यो धीरा सश्रीयता मृताय च। यस्तो परमात्मामा आउने शक्ति त पराम्बाकै शक्ति हो। दया दाक्षिण्य आदि जति पनि भगवानमा गुणहरू छन्, जति पनि विभूतिहरू छन्, ती सबै महिलावाचक स्त्रीवाचक छन्। यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तस्य विजयो भूति ध्रुवा नीति मतिर्मम। यी सबै जति पनि देवीहरू छन् उनै पराम्बा देवीको शक्ति हो। हामी षोडश मातृका पूजा गर्छौँ। षोडश मातृका गौरी, पद्मा, सची, मेधा, सावित्री, विजया, जया, देवसेना, स्वाहा, स्वधा, लोक मातर, लोकमातर, हृष्टि, पुष्टि तथा तुष्टि आत्मन कुलदेवता। हाम्रा कुलदेवता पनि भगवतीकै स्वरूप छ। देवता शब्दले स्त्रीवाचक शब्द हुन्। देवता शब्द स्त्रीलिङ्ग हो। त्यस कारणले भगवती देवी जो हुनुहुन्छ सर्वत्र व्यापक भएर सबैलाई सत्ता स्फूर्ति पनि दिनुभएको छ, अनि त्यसपछि शक्ति पनि प्रदान गर्नुभएको छ। तिनै शक्तिको आराधनाबाट नै अवश्य कल्याण हुन्छ है। शक्तिको आराधना त गर्नै पर्छ। जसले शक्तिको आराधना गरे यत्रास्ति मोक्षो नै तत्र भोग, यत्रास्ति भोग नै तत्र मोक्ष, श्री सुन्दरी सेवन तत्पराणाम भुक्तिश्च मुक्तिश्च करस्तेव। भगवतीको आराधना गर्नेका हातमा भुक्ति पनि आउँछ, मुक्ति पनि आउँछ, सदैव कल्याण हुन्छ। हामी उनै देवीको आराधना गर्दछौँ। तिनै देवीको देवी भागवतको पुराण हामी श्रद्धा भक्तिपूर्वक श्रवण गर्दछौँ। श्रवण नै मुख्य साधन हो। श्रवण गरेपछि विचार विमर्श गर्नुलाई मनन भन्छ। अनि त्यसपछि त्यसको प्रयोगमा गरेमा हामीले भगवतीको शरणागत भएर गऱ्यौँ भने फेरि हाम्रो कल्याण पनि हुन्छ। त्यसलाई निधिध्यासन भन्छ। चिन्तन गरिराख्नु देवीको। खाँदा पिउँदा सुत्दा उठ्दा नबिर्से त भइहाल्यो। तपाईँको नाम के हो भन्दा फलानु हो, कहिले बिर्सँदैन। बाआमा, बाआमालाई कहिले बिर्सिँदैन, म फलानु भन्ने बिर्सिँदैन नि। त्यस्तै प्रकारले आत्मरूप भएकी शक्ति स्वरूपा भगवती जगदम्बालाई कहिले विस्मृति नगर्नु। महापुरुषहरूले तिनै देवीको स्तुति, साक्षात् शिवको अवतार भएका शङ्कराचार्यले पनि तिनै भगवतीको स्तुति गर्नुभएको छ। कस्तो स्तुति गर्नुभएको छ? पृथिव्याम पुत्रास्ते जननी बहव सन्ति सरला। सानो बन्नुपर्छ अरे शरणागत हुँदाखेरि। अहङ्कारलाई त आउनै दिन हुँदैन। हे जगदम्बा, हे भवानी, पृथिव्याम पुत्रास्ते जननी बहव सन्ति सरला। धेरै सन्तति हजुरकै, सबै हजुरकै सन्तति हुन्, सरल छन्, ज्ञानी छन्, उत्साही छन्। परम तेषां मध्ये विरल तरलोहम तव सुत। म तपाईँको छोरो त्यति योग्य हुन सकिनँ, हजुरको राम्रोसी आराधना गर्न सकिनँ, चिन्तन गर्न सकिनँ, मनन गर्न नि सकिनँ। हे आमा, मदीयोयम त्याग समुचित नो तव शिवे, हे शिवे, हे भगवती, हे जगदम्बा, मेरो त्याग पनि त्यति उत्कृष्ट भएन। के गर्ने? कुपुत्रो जाए त क्वचिदपि कुमाता न भवति। कुपुत्र हुन सक्छ, कुमाता हुँदैनन्। आमा सच्चा मातृशक्ति भएका जो जननी हुन्, जो उनीहरूलाई स्नेह छ, वात्सल्य छ, सदा सर्वदा हित चिन्तन गर्छन्। सानै बालक हुँदाखेरि पनि जाडामा पिसाब गरेर जाडामा पिसाब गरिदियो भने चिसोतिर आफू सुतेर ओबानातिर बच्चालाई सुताउँछन्। अनेक प्रकारले उनको सेवा। त्यसो भएर शास्त्रमा सर्वप्रथम वेदमा, उपनिषदहरूमा हैन सब जग्गा के भनिएको छ? मातृदेवो भव, पितृदेवो भव। सर्वप्रथम मातृदेवो भव भनेको छ। मातृदेवो भव हामी कख भन्छौँ नि, कखबाटै काख बनेको हो। आमाकै काखमा कख गर्नुपर्छ अरे। आमाले बच्चाको जो संस्कार राम्रो बनाउने आमाको हातमा छ। पछि बा अरू अरू त पछि छन्, सर्वमुख्यमा आमा जसका काखमा बस्यो सर्वप्रथम पैदा भयो, 9 महिनासम्म गर्भमा राखेर जसले आफ्नै शरीरको रसायनबाट पुष्टि तुष्टि पुष्टि प्रदान गर्नुभयो आमाले, हैन। त्यसो भएको हुनाले त्यही आमाको रस नै उसका लागि रसायन भएको छ। त्यसैबाट जीवन धारण गरेको छ, पृथ्वीमा जन्म लिएर संसारलाई देख्न पाएको छ। त्यो आमाको, त्यसो भएर मातृदेव आमालाई देवता समान मान्नुपर्छ। त्यहाँपछि बल्ल मा पितृदेवो भव पछि आउँछ। देवताहरूको नाममा पनि सीताराम भन्यो, पहिले सीतै आउनु पर्यो, राधाकृष्ण राधै आउनु पर्यो, लक्ष्मीनारायणमा लक्ष्मी नै आउनु पर्यो, गौरी शङ्करमा गौरी नै पहिले आउनु पर्यो, आमाको नाम पहिले आउने। यिनै जगदम्बा भवानी नै हाम्रो जगतकी पनि अम्बा आमा भएको हुनाले हाम्रो पनि श्रद्धा भक्ति आमामा हुनैपर्छ, भगवतीको आराधना गर्नै पर्छ। के हुन्छ यसलाई पूजा के अरे आराधना गरेर? स्तुता सम्पूजिता पुष्पैर धूप गन्धादिति स्तवा ददाति वित्तम पुत्राश्च मतिम धर्मे गतिम शुभाम। भुक्ति पनि दिनुहुन्छ, मुक्ति पनि दिनुहुन्छ। भुक्ति मुक्ति करे स्थिता, हाम्रो कल्याण हुन्छ। त्यसो भएको हुनाले र एउटैबाट त केही हुँदैन, बुबा मुमा मिलेर नै संसारको आगमन हुन्छ। त्यसो भएको हुनाले सर्वप्रथम हामीले मातापिताको सेवाको व्रत लिनुपर्छ। मातापितालाई उपेक्षा गर्न हुँदैन, प्रमाद गर्नु हुँदैन। राम्रो काममा प्रमाद भनेको हेलचेक्र्याइँ, जेसुकै होस् भनेर हेलचेक्र्याइँ गर्नु हुँदैन। यो देवी भागवतको पनि मुख्य तात्पर्य देवी तत्त्वको निरूपण गरिएको छ।
छ टाइम छ, अझै 15 मिनट।
देवी तत्त्वलाई हामीले सदा सर्वदा चिन्तन मनन गर्नुपर्छ। त्यसो भएको हुनाले देवीको स्वरूप कस्तो छ त? या माया मधुकैटभ, मधुकैटभलाई पनि उहाँले संहार गर्नुभयो, जगतको रक्षा गर्नुभयो, हैन। महिषोन्मूलिनी महिषासुरका सेनालाई र महिषासुरलाई पनि, यी महिषासुर भन्ने पनि हामी भित्रका काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, असूया, द्वन्द्व, दम्भ, दर्प, अहङ्कारहरू छन् अरे हामीभित्र भएका। ती पनि हाम्रा लागि राक्षसै हुन्, तिनलाई हामीले दमन गर्नै पर्छ। अब महिषासुरलाई कामको रूप दिन्छ, भित्रका जो असत् कामना हुन्, अशुभ कामनालाई हामीले दबाउनै पर्छ। भगवतीको आराधना गर्ने भनेको दुर्गुणलाई फ्याँकेर सद्गुणहरू ल्याउनु, दया, माया, वात्सल्य आदि गुणलाई हामीले अवलम्बन गर्नुपर्छ। जो दुर्गुण छन् त्यसलाई त्याग्नुपर्छ। जस्तै हामी केलाउँछौँ नि, चामल कुटेर केलाउँदाखेरि बिहा बिहा अलग गर्छौँ, चामल चामल राख्छौँ। हामीभित्र पनि भएका गुणहरूलाई धारण गर्ने, दुर्गुणहरूलाई निकालेर फ्याँक्ने। सबभन्दा पहिले हामीभित्र राग द्वेष आएको हुन्छ। जसरी तसरी राग द्वेषलाई पछार, हामीले राग द्वेषलाई पछार्नका लागि भगवतीकै शक्ति प्राप्त गर्नुपर्छ, न त सकिँदैन। तिमी पनि हुन सक्छौ देशका कर्णधार भनिएको छ। देशको कर्णधार बन्नु भने राग द्वेष, तोयो मोयो काखा पाखा इत्यादिलाई पन्साइहाल्नुपर्छ, हैन। समभावमा रहनुपर्छ। समय ब्रह्मणीय स्थिता भन्नुभयो नि भगवान्ले, विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव स्वपाके च पण्डिता समदर्शिनः। विद्या विनय सम्पन्न ब्राह्मणमा, गवि गाईमा, हस्ती माने हात्तीमा, सुनि कुकुरमा, स्वपाक माने चाण्डालमा, पण्डिता समदर्शिना, जो पण्डित छन् ती समदर्शी हुन्छन्, सबमा एउटै चैतन्यलाई देख्छन् सबैभित्र। तर दर्शिन भन्नुभयो भगवानले, हैन? दर्शिन यदि वर्तिन भनेका भए छोरा नातिलाई काखमा लिए चाहिँ कुकुरको छाउरो पनि काखमा लिने भन्नु भएन, त्यसलाई पनि भोक लाग्छ, त्यसलाई पनि जाडो हुन्छ। कुकुरको छाउरो, बिहा गरे बिरालाको छाउरो इत्यादिलाई पनि समवर्ती दर्शी बन, तिनमा पनि एउटै चैतन्य आत्मा छ भन्ने उ गर। दिन दुखीमा उपकार गर, दया गरे धर्म मन राखे, घरमै रहे उदासी। दयावान हुनु, दिन दुखीमा दया गर्नु, धर्ममा मन लगाउनु, धर्मको मार्गलाई नछोड्नु, घरमा रहे पनि उदासीन हुनु, ज्यादा आसक्ति नगर्ने अरे, हिरिक्क नहुने। ज्यादा माया मोहले रुवाउँछ अरे आखिरमा, अति माया गर्यो केही भयो त्यसलाई भने हैन, ओहो यति रुवाउँछ अरे। रुवाएर केही उपकार पनि गर्दैन। त्यो जसमा ज्यादा माया छ, ममता छ, त्यो मरेर रोला, आँसु चुहाउला, खगार फ्याँक्ला, त्यो प्रेतले खानुपर्छ अरे। त्यो कुनै बेलामा दुईटा बालक खेलिरहेका थिए, उताबाट अल्मलिएका हुनाले बाटो तर्कनु भ्याएनन्, गाडीले किटिदियो, दुइटै भए। अब बालकहरूमा राग दृष्टि थिएन, पाप त्यति थिएन, जान त तिनी स्वर्गै गए। स्वर्ग गए, घन्टी बज्यो, ल खानालाई आफ्ना आफ्ना भाँडा लिएर जानुपर्ने थियो। खाना जाँदाखेरि अमृत दिए दुईटाको भाँडामा, पियाएर आउँदा एउटा अति प्रसन्न छ, कति मिठो भन्छ, के हुन्थ्यो अहिले नुनीले कस्तो कस्तो स्वादै नहुने भन्छ भए। एउटै भाँडाबाट दिएको एउटालाई एकदम मिठो भयो, एउटा नमिठो भयो। ए दुईटा के चक्करमा परे, किन होला यसलाई मिठो मलाई नमिठो हुने, दिएको त एउटै भाँडाबाट हो, के यस्तो भयो नि भन्दा भन्दै एक दिन त सोध्ने हो साहस गरेर भनेर गए। इन्द्रलाई सोधे, यहाँ उसलाई मिठो अमृत मलाई नमिठो किन होला भने। अरे बाबा, उसका बाबुआमा जे हुनु भइहाल्यो, बिचरा अल्पायु रहेछ, गयो, भगवान्ले कृपा गरून् तिनलाई पनि कल्याण होस् भनेर सन्तोष गरेका छन्। यसका बाबुआमा त रोगा रोइ छन् रात दिन। त्यो भएर जो सन्तोष गरे त्यसको अमृत मिठो भयो। जसका शोक चिन्ता गरेर आँसु बगाएका बगाइ छन्, प्रेतो भुक्ते उसमा नि आउँछ, गरुड पुराणमा नि आउँछ यो कुरा। त्यही भएर रुनी बेला एउटा मात्रै जनाएको छ, त्यो खप्पर के हो फोड्ने बेलामा जति सक्दो रोग भनेको छ शास्त्रले।
चितामा बाबुआमाको खप्पर खोल्ने।
खप्पर अरू बेला रुनलाई शास्त्रले निषेध गरेको छ। प्रेतो भुङ्क्ते तिनबाट त्यागेका खर के अरे कफहरू र पसिनाहरू आँसुहरू यी सबै प्रेतले भोग्नुपर्छ। जय होस् कल्याण होस् भन्ने, शुभम भूयात सद्गति होस् भन्ने यसो श्रद्धाञ्जली दिने, रुनी बन्द। यो शाश्वत नियममा के रुनु छ यस्तो बताइएको छ। त्यसो भएको हुनाले हाम्रो जीवन जो छ नि, हाम्रो जीवन यता हेर्दा त तरबारका धारमा चले जस्तो छ। हामीबाट केही हामीले गल्ती गऱ्यौँ भने भएको गल्ती जानी जानी गरेको वज्रले हुन्छ, नजानेर भयो भने क्षमा मागे क्षमा पाइन्छ। अज्ञानेन कृतं पापम सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापम वज्रलेपो भविष्यति, हैन। अन्यस्थाने कृतं पापम सज्ञानेन विनश्यति, यस्तै सत्सङ्ग आदिमा आएर गरेको पाप वज्रलेपो भविष्यति, तीर्थ आदिमा गरेको पाप पनि वज्रलेप हुन्छ, हैन। त्यसो भएको हुनाले यो हाम्रो जीवनका नियमहरू छन्। हामीले भगवतीको आराधना गरेर हे भगवती बुद्धि प्रदान शारदाम, हजुर शारदा पनि हरू भए हुन्छ, हामीलाई सद्बुद्धि दिनुहोस्, सुमति आओस् हामीमा, जहाँ सुमति तहाँ, जहाँ सुमति छ त्यहाँ सम दम तितिक्षा उपरति समाधान श्रद्धा आदि सद्गुणहरू आउँछन् अरे। जहाँ कुमति छ त्यहाँ राग द्वेष काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या असूया द्वन्द्व दम्भ दर्प अहङ्कार आउँछन्। तिनलाई जित्न सक्यौँ भने श्रद्धा भक्ति विश्वास बल्ल आउँछ अरे। जसरी तसरी यिनलाई पछार्न सक्यौँ भने, यिनको फौज भागाउन सक्यौँ भने बल्ल श्रद्धा भक्ति र विश्वास, परमात्मामा जगदम्बा भगवतीमा विश्वास पनि जाग्छ, श्रद्धा पनि जाग्छ। हाम्रो सदा सर्वदा भगवान शिव पार्वती पनि श्रद्धा विश्वासै हुन् अरे। श्रद्धा भनेकी पार्वती, विश्वास भनेका शिव। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम। श्रद्धा र विश्वास भएन भने त सिद्ध मनुष्यहरूले पनि आफ्ना हृदयमा भएको आफ्नो स्वरूप चैतन्यको अनुभव स्मरण गर्न सक्दैनन्। त्यस कारणले श्रद्धा भन्ने ठुलो चिज हो। श्रद्धा पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ। किनभने भगवान हाम्रा त माता पिता शिव पार्वती नै हुन् अरे। पार्वती माता शिव पिता। कहाँ भन्यो? शास्त्रले बतायो, वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। के भने वागर्थाविव सम्पृक्तौ, वाणी र अर्थ जसरी मिलेका हुन्छन्, पुस्तक शब्द र यो कसरी मिलेका छन्? पुस्तक शब्द र यो पुस्तक मिलेका छन् छैनन्? एक हुन् नि। पुस्तक शब्द पनि यो पनि एक हो कि होइन? मिश्री र गुलियो एक हो कि होइन? आगो र तातो एक हो कि होइन? त्यस्तै प्रकारले वागर्थाविव सम्पृक्तौ वागर्थ प्रतिपत्तये, वाणीको अर्थ हामीलाई बुझ्नमा आओस्, वाणीले दिएको तत्त्वज्ञान हाम्रा हृदयमा बसोस् भन्नका निमित्त पार्वती परमेश्वर वन्दे, पार्वती र भगवान शिवलाई हामी वन्दना गर्दछौँ। यो कालिदासको महावाक्य हो। यो कालिदासले कुमार सम्भव लेख्दाखेरि अलि शिव पार्वतीको वर्णन गर्दा अलि श्रृङ्गार रस ज्यादा गर्नुभएछ अरे। भगवान शिवजी पार्वती रिसाउनु भएको भनेर रघुवंश काव्य लेख्दाखेरि भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ गरिकन वागर्था विव सम्पृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। यस्तै प्रकारले आज हामी पनि भगवान शिवका साथसाथ जगतजननी भगवतीको पनि आराधना गर्छौँ, उहाँलाई वन्दना गर्दछौँ। उहाँबाट हामीलाई सदा सर्वदा वात्सल्य भक्ति, कस्तो भक्ति? वात्सल्य भक्ति। बच्चाको आमाप्रति, तिनै बिचराको चरा माउकाप्रति जस्तो भक्ति भयो नि, त्यस्तै प्रकारले भगवानप्रति हाम्रो, जगदम्बाप्रति हाम्रो भक्ति जागोस्। भक्ति भएपछि भक्ति प्रिय माधव, भगवान पनि भक्तिबाट अवश्य प्रसन्न हुनुहुन्छ, भक्तिलाई मन पराउनुहुन्छ। व्याधस्य चरणम, व्याधको आचरण कस्तो थियो? गतिलो थिएन। हानेको कृष्णका पाउमा अन्त्य समयमा बाण हानेर बुढी औँलामा लागेको हो। ध्रुवस्य भयो, ध्रुव कत्रा थिए? जम्मा 5 वर्षका थिए। विद्या गजेन्द्रस्यका, गजेन्द्रले के जानेको थियो र? का जाति विदुरस्य, जाति पनि खोज्नुहुन्न, विदुर त हाम्रो शूद्र थिए यादवते। उग्रस्य किम पौरुषम, उग्रसेनको के पुरुषार्थ गरेका थिए र? कुब्जाको कमनीय रूप थियो र राम्री थिएनन् कुब्जा। किन त सुदाम्रो धनम, सुदामनामा सुदामा त एकदम गरी थिए धन पनि, केही हेर्नुहुन्न भगवान्ले, केवल भक्ति हेर्नुहुन्छ। भक्त्या तुष्यति केवलम न च गुणैः भक्ति प्रियो माधव। भक्ति भनेकी देवी नै हुन्, यो स्त्रीलिङ्ग हो, साक्षात् जगदम्बा भवानी हुन्। हामीमा पनि त्यो भक्ति जागोस्, हामीमा पनि सद्बुद्धि आओस्, शास्त्रले देखाएको मार्गमा चल्ने हामीलाई सामर्थ्य प्राप्त होस्, देवता पितृको कृपा पनि मिलोस्। यो शिवेश्वर यो पवित्र धाममा हाम्रो साधना फलदायी होस्। त्यसो भएको हुनाले यहाँको नम सभापतिमा सुरु गरियो। अब सभापति यसको प्रमुख लगायत सम्पूर्ण समिति सदस्यहरू हामीहरू श्रोतृवृन्दहरूमा पनि सद्बुद्धि आएर कल्याणको मार्गमा अवलम्बन गरौँ, हाम्रो पनि कल्याण होस् भन्दै शिवेश्वर भगवानसँग प्रार्थना गर्दै यी देवी भागवतका सामान्य कथा यहीँ यथामति बुद्धि अनुसार विस्तार गरिन्छ। नारायण हरि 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 ओम तत्सत् नमः पार्वतीको जय
भक्तवत्सल भगवानको देवी भागवत महिमाको।
जय।